In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
Nepal Premier लिगको आज 12औं दिनको खेल, स्वागत छ तपाईहरुलाई। आज जनकपुर प्लेअफमा पुग्ने पहिलो टिम बनेको छ। उसले काठमाडौँलाई पराजित गर्दै प्लेअफमा पुग्ने पहिलो टिमको रूपमा आफूलाई दर्ता गराएको छ। 6 खेलमा जनकपुरले 10 अङ्क बटुलेको छ भने सुदूरपश्चिम बाहेक उसले सबै टिमलाई जितेको छ। आजै भएको पहिलो खेलमा विराटनगरले नमज्जाले नमिठोसँग पराजय भोग्नु परेको छ। पहिलोपल्ट सुपर ओभरमा पुगेको खेलमा विराटनगर पराजित भयो। आजको पहिलो गेमको बाट चर्चा गरौँ न, त्यस्तो के भयो? विराटनगर त जितको नजिक नजिक थियो, कहाँनिर चुक भयो जस्तो लाग्छ तपाईँलाई?
र निकोलस र बसिर, वान्स अगेन बसिरले एउटा अलराउन्ड को राम्रो देखाउनु भयो थियो फेरि आज पनि। र 139 राम्रो स्कोर थियो, फाइटिङ स्कोर थियो। र त्यसपछि आएर पोखराको ब्याटिङपछि विराटनगरले पर्टिकुलरली प्रतीश जीसीलाई जति हामीले स्याल्युट गर्न सक्छौँ स्याल्युट गर्नुपर्छ। धेरै यङ हुनुहुन्छ, युवा हुनुहुन्छ, तर एक्सट्रिमली ट्यालेन्टेड र प्रतिभावान हुनुहुन्छ। भेरी ब्राइट फ्युचर छ उहाँको। उहाँले गजबको बलिङ देखाउनु भएको थियो, गजबको स्पेल देखाउनु भएको थियो। तर काहीँ न कहीँ सन्दीप लामिछाने अझै आफ्नो जुन एउटा हामी एक्सपेक्ट गर्छौँ एउटा वर्ल्ड क्लासको विकेटलेस हुनुभयो आज पनि। र काहीँ न काहीँ त्यसले टिमलाई पनि खलिरहेछ, किनभने उहाँ त एउटा एकदम पोटेन्ट किसिमको बलर हुनुहुन्छ, प्रिमियम बलर हुनुहुन्छ। सो त्यहाँ खल्यो। त्यति भन्दा भन्दै पनि बसिरलाई उहाँले दिएको एज अ क्याप्टनको रूपमा जुन लास्ट ओभर दिनुभएको थियो, that was fine, त्यसमा मलाई उचित लागेको छ। र प्लस उहाँले पछि जुन सुपर ओभरमा आफै बलिङ गर्न आउनुभयो, त्यसमा पनि मलाई ठिक लागेको छ, किनभने उहाँ नै एउटा प्रेसर गेममा डिफ्रेन्ट डिफ्रेन्ट लिग्समा खेल्ने खेलाडी हुनुहुन्छ र उहाँ नै बेस्ट अप्सन हुनुहुन्थ्यो मेरो विचारमा। बट आजको म्याचको होल क्रेडिट रेमन्ड राइफरलाई दिनुपर्छ। उहाँले जस्तो सेन्सिबली क्रिकेटिङ सेन्सको साथ गेम खेल्नुभयो र ट्यालेन्ट, किनभने सेन्सको साथ ट्यालेन्ट पनि हुनु पऱ्यो र it was his day, आज उहाँको दिन थियो।
जस्तो कहाँ कहाँ चाहिँ विराटनगर चुक्यो जस्तो लाग्छ तपाईँलाई? किन यो पिचमा त यो स्कोर त राम्रै थियो त, होइन?
अगेन मैले अघि भने लामिछानेले जुन इम्प्याक्ट पार्न सक्नुहुन्थ्यो त्यो त्यति इम्प्याक्ट पार्न सक्नु भएको छैन एज अ बलर, राइट? त्यसको चाहिँ प्रभाव अलिअलि डेफिनेटली परेको छ। तर पनि आजकै म्याच कन्डिसनमा एउटा राम्रो पोजिसनमा डेफिनेटली एउटा राम्रो थ्रिलर म्याच चाहिँ भएकै हो। So credit goes to Raymond राइफरलाई मेरो विचारमा।
जस्तो यसमा चाहिँ मैले एउटा कुरा जोड्न खोजेको चाहिँ 2020मा चाहिँ तपाईँलाई चाहिँ यो क्यारेबियन लिग खेल्दाखेरि चाहिँ दुईजना बिच चाहिँ यो सन्दीप लामिछाने र चाहिँ रेमोन बिच चाहिँ प्रतिस्पर्धा भएको रहेछ। त्यति बेला चाहिँ सन्दीप चाहिँ तपाईँलाई चाहिँ जमैका तलवासबाट खेल्नुहुन्थ्यो होइन, अनि बार्बाडोसबाट चाहिँ रेमोन खेल्थ्यो। त्यतिखेर चाहिँ इन्ट्रेस्टिङ के भएको रहेछ भने सन्दीपले चाहिँ रेमोनको चाहिँ दुई बल मात्रै खेल्न पाउनु भएको रहेछ, त्यसमा एक रन बनाउनु भएको रहेछ। र सन्दीपको चाहिँ ओभर सकिसकेपछि चाहिँ उहाँ चाहिँ टेलेन्डरको रूपमा चाहिँ खेल्न आउनु भएको रहेछ, गेम खेल्नु भएको थिएन भनेर सन्दीपको बलिङमा ब्याटिङ गर्न पाउनु भएको थिएन। तर आज त्यस्तो के भयो, उहाँले 2 छक्का र 1 चौका हानिदिनु भयो।
दुवैजना एउटा क्यारिबियन लिगमा खेलिसकेको हुनुहुन्छ। इन अ वे सायद उहाँले सन्दीप लामिछानेको बलिङहरूलाई पढ्नु पनि भएको छ होला त्यो दौरानमा, त्यो गेम प्लानमा हुन्छ र सायद त्यसैको नतिजा पनि र आज उहाँहरूले उहाँलाई राम्रोसँग पिक गर्नुभयो र इभेन्चुअली विनर साबित हुनुभयो।
यो त अब सन्दीपको त होम ग्राउन्ड हो एउटा, दोस्रो चाहिँ अब हामीले देखिरहेछौँ यो पछिल्लो एक दुई दिन यता चाहिँ पिचहरू चाहिँ एकदम टर्निङ भइरहेछ होइन, स्पिनरलाई चाहिँ बढी चाहिँ मद्दत गरिरहेको छ। कहाँनिर चुक भयो जस्तो लाग्छ सन्दीपको चाहिँ?
कि फिटै नभएको हो कि के?
होइन, he looks to be fit। उहाँ आउँदै हुन्छ त्यो फिटनेसमा। मलाई उहाँ फिटनेसको समस्या देखिरहेको छु, तर पनि प्रब्लम उहाँको अलिकति बल रिलिजमा चाहिँ अलिकति फास्टर चाहिँ गइरहेको छ कि ज्यादा, अलिकति लुप दिनुपर्ने हो, अलिकति फ्लाइटहरू पो दिनुपर्ने हो, अलिकति डिसिभ गर्नुपर्ने हो कि, त्यो कुरामा वर्क गर्नुहुन्छ डेफिनेटली उहाँले आउने म्याचमा। तर अब लगभग लगभग विराटनगर प्लेअफबाट त आउट भइसकेको छ। स्टिल एज अ फ्यान या को लागि र एज अ उहाँको आफ्नो रेपुटेसनको लागि पनि he should be working hard।
जस्तो प्रत्युषको चाहिँ आजको पर्फर्मेन्स हुन त थ्रु आउट गेम राम्रो गरिरहेछन् होइन,
Throughout उहाँले गरिराख्नु भएको छ र आज पनि उहाँ एक्सलेन्ट।
र धेरैको भनाइ छ कि उहाँलाई चाहिँ अन्तिम ओभर चाहिँ उहाँलाई गर्न दिनु पर्थ्यो भन्ने,
होइन, उहाँको ओभर सिधिसकेको थियो मेरो विचारमा।
उसमा चाहिँ सुपर ओभरमा चाहिँ
I mean त्यो कन्डिसनमा पनि राम्रै विराटनगर पोजिसनमा थियो। जति बेला बसिरलाई दिएको थियो, 15-16 रन चाहिने थियो करिब करिब। तर अघि मैले भने जस्तै राइफरको दिन थियो आज। उहाँको ट्यालेन्टलाई, उहाँको क्रिकेटिङ सुझबुझलाई हामीले सेलिब्रेट गर्नुपर्छ।
किन अगाडि चाहिँ 20 ओभरको गेममा चाहिँ अगाडि चाहिँ रेमोनले चाहिँ चौका हानेको थिए, त्यो कारणले गर्दाखेरि अलिकति सन्दीपले चाहिँ आफैले चाहिँ किन नलिने, आफैले चाहिँ सुपर ओभरको चाहिँ किन नलिने भनेर अगाडि बढेको हो कि के देख्नुहुन्छ तपाईँ?
अगेन त्यो प्रेसर ओभर हो, त्यो म्याचको सबभन्दा प्रेसर ओभर हो। र मेरो विचारमा पनि एउटा क्रिकेटिङ सेन्सले गर्दाखेरि एउटा प्रेसर ओभर एउटा मोस्ट एक्सपिरियन्स्ड खेलाडीले नै प्रायः चाहिँ इन जेनरल त्यो रूपमा चाहिँ लिन्छन्। मलाई त्यसमा आपत्ति छैन। उहाँले बलिङ गर्नु, उहाँको बलिङ जो आफ्नो ट्यालेन्ट र आफ्नो अनुसारको भएन, त्यो आफ्नो ठाउँमा छ, तर उहाँले त्यो आफूलाई त्यो पोजिसनमा राख्नुभएको that's okay.
जस्तो पोखराको जितलाई हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
ब्यालेन्स छ, तर I mean टपमा जुन ओपनर्सहरू हुन्छ अझै पनि ती दुईवटा फ्याक्टर मेजरली काम गर्दैछ होइन, त्यो देख्छु म उहाँहरूको। Middle order later down the line अलिकति फिकल पो हुने चान्सेस देख्छु म। सो म अरू टिमलाई उहाँहरू पोखराभन्दा अलिकति दह्रो किसिमको देख्छु रिलेटिभली अरू टिमलाई चाहिँ।
अरू टिम चाहिँ धेरै अब धेरै मिहिनेत गर्नुपर्छ पोखराले।
मेहनत गर्नुपर्छ, डेफिनेटली मेहनत गर्नुपर्छ। अब यो टुर्नामेन्टमा त जति फर्दर अगाडि गयो त्यति झन् ज्यादा मेहनत गर्नुपर्छ। तर पोखरा रिलेटिभली अरू टिमभन्दा अलिकति विकर देख्छु म, अगर ओपनिङ ब्याटिङलाई नचलेको खण्डमा।
जस्तो आजको गेमपछि चाहिँ विराटनगरको सम्भावना चाहिँ लगभग लगभग समाप्त।
लगभग लगभग सिद्धिया छ। अब उहाँहरूले प्राइडको लागि नै अब नेक्स्ट म्याचेसहरू जुन छ।
जस्तो दोस्रो गेमको कुरा गर्दाखेरि जनकपुरको गेममा चाहिँ कसको भूमिकालाई चाहिँ तपाईँले एकदमै बढी महत्त्व दिइरहनु भएको छ आजको गेममा?
जनकपुर हामीले चर्चा गर्दै आएका हौँ। जनकपुर as a team all-round ability भएको र एज अ टिम युनिट खेलिरहेछ। कोही एउटा इन्डिभिजुअलले म्याचहरू जितिरहेको हुँदैन, हरेकको मेजरली कन्ट्रिब्युसन छ। आज पनि त्यही देखा पऱ्यो। हेर्नुहोस्, बलिङमा किशोरले कति राम्रो गर्नुभएको छ, is exceptional है। आजसम्म हेरेको उसमा is top notch bowler as a seam bowler। Lalit राजवंशीको के कुरा गर्नु, he is the best left arm spinner हाम्रो नेपालको लागि। त्यसपछि आएर मोहसिन, भेरी एक्सपिरियन्स्ड बलर। अर्निकोले पनि एक दुईवटा बल फेरि पिक गर्नुभयो। शेर मल्लको खास गरी मलाई यो कुरा गर्नु मन लाग्यो, वन्डरफुल बलर। उहाँ चाहिँ मेरो विचारमा नेसनल टिममा आइराख्नु पर्ने किसिमको एबिलिटी भएको बलर देखेँ मैले होइन। बडा राम्रो सटल चेन्जेसहरू गर्नुहुन्छ, आज पनि he was exceptional। So bowling राम्रो छ, ब्याटिङमा मिलान्था, अनिल है, ठाकेर, निसमको एक्सपिरियन्सेस, मोहसिन, सो उहाँहरू एकदम बेस्ट टिम एउटा कम्बिनेसन लाग्छ अहिलेसम्म मलाई।
जस्तो काठमाडौँको कुरा गर्दाखेरि आजको गेममा 101 रन मात्रै बनायो होइन, फर्ममा आइरहेको थियो, बिचमा फेरि एउटा चाहिँ राम्रै पोजिसनमा आइरहेको थियो, फेरि आज चाहिँ ब्याटिङहरू कोल्याप्सहरू देखियो, त्यसलाई कसरी जज गर्नुभएको छ तपाईँले?
होइन,
किन यसले त माथि पुऱ्याउँदैन यो पर्फर्मेन्सले त।
त्यसको क्रेडिट त म बलरलाई नै दिन्छु। त्यसको क्रेडिट त मैले अघि भनिनँ, अघि राजवंशी, किशोर, शेर मल्ल है, उहाँहरूको बलिङलाई नै दिन्छु। They were exceptional। उहाँहरू एकदम लेन्थ एन्ड लाइन र एउटा इजी रन दिने किसिमको बलिङ थिएन उहाँहरूको। र जब सुरुवात नै राम्रो नभएपछि है, त्यसपछि आएर त गाह्रो थियो उहाँहरूलाई पिकअप गर्नलाई। र फेरि मैले काठमाडौँको यसो यसो ब्याटिङ लाइन हेर्दा पनि त्यति एक्सेप्सनल किसिमको अगर म देख्दिनँ नाजी बाहेक र एर्समसले। अब डाउन the line अलिकति अलिकति उहाँ कमजोर पो हुनुहुन्छ कि, धेरै मिहिनेत गर्नुपर्छ काठमाडौँले,
धेरै मेहनत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। प्लेअफमा जानलाई धेरै मेहनत गर्नुपर्छ।
मेहनत गर्नुपर्छ उहाँहरूले गर्नुपर्छ। पर्टिकुलरली ब्याटिङमा उहाँहरूले अझ सुधार ल्याउनुपर्छ, त्यो मैले महसुस भएको छ।
जस्तो पिचलाई चाहिँ, पिचको कुरा गर्दाखेरि चाहिँ अब यो ब्याटिङको लागि राम्रो पिच देखिएन भन्ने कुराहरू आइरहेछ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
True, I mean particularly मर्निङमा त अब त्यो सायद मैले आज सुदूरपश्चिम अञ्चलको हेड कोचसँग कुरा गर्दा उहाँले एउटा कुरा के भन्नुभएको थियो भने धेरै टाइम थिएन क्युरेटरलाई पनि यो पिचेसहरूलाई प्रड्युस गर्नलाई। सायद त्यो कारणले पनि जुन किसिमले उहाँले म्याच गर्न सक्नुहुन्थ्यो त्यो नभएको र प्लस वेदर कन्डिसन पनि त्यस्तै छ, ड्याम्प हुन्छ, चिसोको मौसम छ, त्यसलाई घाम ज्यादा पर्दैन, त्यसलाई रोल अन गर्नलाई चान्स ऊ हुँदैन। त्यसले गर्दा त्यो दुई तिनवटा फ्याक्टर छ। त्यसले गर्दा अब एक त हाम्रो यो यताको सब कन्टिनेन्टमै पिचहरू अलिकति लो स्पिन हुन्छ, तर त्यही हो, मेरो विचारमा घाम र त्यो रोल अन अलिकति नपुगेको जस्तो लाग्छ मलाई।
जस्तो एनपिएलको भोलिको खेलको कुरा गर्दाखेरि भोलि लुम्बिनी र कर्णाली बिचको गेम छ। र लुम्बिनी अब लगभग लगभग अब लुम्बिनी त बाहिरी नै सक्यो होइन,
लुम्बिनी स्पोइलर हुन्छ, एक्ज्याक्टली।
त्यो कर्णालीलाई चाहिँ एकदम ठुलो टाउको दुखाइ हुन्छ कि हुँदैन?
लुम्बिनीले काम के एक्ज्याक्टली हो। लुम्बिनीलाई अब केही छैन, उसलाई केही प्रेसर छैन, उसले खुलेर खेल्छ, आफ्नो प्राइडको लागि खेल्छ, आफ्नो आफ्नो इज्जतको लागि खेल्छ। तर कर्णालीले जित्नु पऱ्यो किन उसलाई प्लेअफको अझै पनि चान्सेस छ।
प्लेअफमा त
So Lumbini could be the spoiler है, किनभने लुम्बिनी खराब खेल खेलेर हारेको छैन, यो निक्लिया होइन, एक दुईवटा डिसिसनले मात्रै एकदम टच एन्ड गोको किसिमको थियो, एकदम न्यारो मार्जिनको।
न्यारो मार्जिनले मात्र
त्यसले गर्दा Lumbini team is very fine team है, र भोलि कर्णालीलाई गाह्रो छ।
बाहिरिसक्यो भनेर चाहिँ चान्सेस लिने चाहिँ सम्भावना छैन कर्णालीलाई, त्यो ठुलो घाटा हुनसक्छ।
कर्णालीले त चान्स लिने नै होइन, उनीहरूले जित्नै पर्यो, किनभने एउटा आउटसाइड गइसकेको टिमसँग हार्यो भने दुईवटा क्रुसल पोइन्ट उनीहरूको उसबाट मिस हुन्छ। सो कर्णालीको लागि मस्ट विन हो भोलि।
जस्तो भोलि दोस्रो गेमको कुरा गर्दाखेरि भोलि विराटनगर र चितवन बिचको गेम छ। अब विराटनगर पनि लगभग लगभग बाहिरिसकेको अवस्था छ। अब यति बेला चाहिँ के यो दुईटाको बिचको गेममा, किन चितवन त अझै प्लेअफमा चढ्ने सम्भावना बढी छ होइन?
चितवनको छ मलाई लाग्छ, तर अगेन I mean त्यो क्लोज कन्टेस्ट हुन्छ कि भन्ने मलाई फिल भइरहेछ। आजको पर्फर्मेन्स विराटनगरको नराम्रो थिएन। आज विराटनगर अलिकति वार्मअप हुँदै थियो, अलिकति माथि जाँदै थियो ओभरअल पर्फर्मेन्समा, तर उनीहरूले त्यो फिनिसिङ लाइन क्रस गरेनन्। सो भोलि चितवनको लागि त्यति सजिलो छैन र चितवनले जित्नै पर्नेछ आफ्नो प्लेअफको सम्भावनाको लागि। इन्ट्रेस्टिङ हुन्छ भोलि
जस्तो अहिलेसम्मको कुरा गर्दाखेरि चाहिँ अहिले सुदूरपश्चिम, जनकपुर होइन, यिनीहरू त अब प्लेअफ अब खेल्ने गइसक्यो होइन।
लिटरली प्लेअफमा।
अब अरू बिचको कुरा गर्दाखेरि चितवन छ, कर्णाली छ, काठमाडौँ छ, पोखरा छ, यो चारवटामा चाहिँ को चाहिँ बढी जान्छ जस्तो लाग्छ तपाईँलाई? चितवनको एउटा कर्णाली भयो, अर्को काठमाडौँ भयो, अर्को पोखरा भयो।
पोखरामा अघि मैले तपाईँलाई भने जस्तै अब त्यो ओपनिङ ब्याट्सम्यानहरू ठुलो ह्युज फ्याक्टर मैले देखाएको छ। अगर ओपनरहरूले कोलाप्स भयो भने सायद पोखराको त्यत्रो साह्रो मेजर चान्स म देख्दिनँ। काठमाडौँले पुग्न सक्छ, अलिकति मिहिनेत गर्नुपर्छ, ब्याटिङ अलिकति सुधार गर्यो भने काठमाडौँ त पुग्न सक्छ।
ब्याटिङमा धेरै सुधार गर्नु,
र चितवन, कर्णाली चितवन, अब चितवन रिलेटिभली राम्रो टिम देखाएको छु।
जस्तो कर्णाली र चितवनको कुरा।
कर्णालीमा पनि अब दुई तिनवटा एक्सेप्सनल प्लेयरहरू छन् होइन, जसले चाहिँ अब म्याचको पाला पलट गर्न सक्छन्। सो मेरो विचारमा यो चारवटा टिममा मलाई रिलेटिभली पोखरा चाहिँ अलिकति विकर उसमा छ, तिनवटा एकदम इक्वल त्यो म देख्छु। Let's see, अब क्रिकेटमा सम्भावनाको।
धन्यवाद दाइ, धन्यवाद। आजको लागि यति नै। एनपिएलको यस्तै विश्लेषणात्मक समाचारको लागि हामीलाई पछ्याउँदै गर्नुहोला। हामीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।